निर्दोष भएर बाहिर बाहिरिन्थ्यो। त्यो व्यक्ति चाहिँ कुनै पाप नगरेको भनेर बाहिरिन्थ्यो। त्यसरी नै तपाईँ र म पनि अब के भएका छौँ? यीशुको कारणले गर्दा नरकबाट स्वतन्त्र पाएका छौँ, शैतानबाट स्वतन्त्र पाएका छौँ, तपाईँ र म तिरस्कृत हुनुबाट स्वतन्त्र पाएका छौँ, श्रापित हुनुबाट स्वतन्त्र पाएका छौँ, अनन्तकालको मृत्युबाट स्वतन्त्र पाएका छौँ, त्यो दण्डबाट स्वतन्त्र पाएका छौँ, परमेश्वरकोबाट आउने क्रोधदेखि चाहिँ हामी स्वतन्त्र भएका छौँ। सबैले भन्नुहोस् आमेन। जसरी त्यो पुरानो नियममा त्यो थुमाले मानिसहरूको प्रतिनिधित्व गर्दथ्यो, मानिसहरूलाई रिप्रेजेन्ट गर्ने गर्दथ्यो, त्यसरी नै तपाईँ र मेरो लागिलाई कलवरीको क्रुसमा यीशुले प्रतिनिधित्व गरिसक्नु भएको छ।